Watching me, they watching me.
Hello, good morning fam, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। अनि आज चाहिँ हामी दुईजना बिहान बिहान चाहिँ बाहिर निस्किनु लागेको। अब त्यही हो, हाम्रो कोहलपुर नेपालगञ्जमा चाहिँ होइन चिसो महिनामा अति चिसो भइदिन्छ, अनि गर्मी महिनामा अति गर्मी, पानी पर्ने मौसममा पानी पनि त्यति नै खतरा पर्छ क्या होइन। अनि बिहान चाँडो उठ्न त मनै लाग्दैन कि आजदेखि के भयो के भयो। सो हामी चाहिँ अब यसो नेपालगञ्जसम्म पुगौँ कि भनेर चाहिँ रेडी भएको छौँ। अहिले चाहिँ अब हामी एकछिन प्रेमको दाईको होटलमा जान्छौँ सानो कामले। त्यसपछि आज खासमा हाम्रो मेला हेर्न जाने प्लान हो। Let's see के हुन्छ। यो चाहिँ हाम्रो गाउँ होइन। दुनियाँमा हुन्छ नि बहुत बहुत राम्रो ठाउँहरू होला होइन, तर आफ्नो गाउँ अति प्यारो लाग्ने क्या, अति सुन्दर लाग्ने क्या हर कसैलाई के। अनि आज चाहिँ मैले यसो दारी सारी मिलाउँ कि जस्तो लागिरहेको छ, अलि लामो भएको जस्तो फिल भइरहेछ। कालो मान्छे, त्यसपछि दारी पनि कालै अनि लामै पालेपछि राम्रो नदेखिया जस्तो भइरहेछ क्या। आज खासमा हलधरपुर त्यही भएर पनि जाँदैछु हामी। यो कुहिरो पनि तुसारो भन्छ के भन्छ होइन, यो यस्तै परिदिन्छ कि पानी परिरहेको जस्तो क्या, त्यो पुरै भिजाइदिन्छ भनेको क्या। दाइको होटल चाहिँ ठ्याक्कै हलधरपुर चोकनिरै छ क्या होइन। यदि हलधरपुरमा कोही आउन चाहनुहुन्छ भने मोमो सुप खानुलाई। यो तन्दुरी होटल भन्ने छ दाइको, मोमो चाउमिन। सुकट्टीको चाहिँ यहाँ दामी दामी भन्छ क्या, त्यता हेर्दैन। हेलो फ्यामिली भन्थ्यो। यो चाहिँ दाइको छोरी हो क्या। अहिले चाहिँ हामी यहाँ बाइक वास गर्न आएको, बाइक वास चलिरहेछ यहाँ। अब यो बाइक वास भएपछि आज हाम्रो खास प्लानिङ चाहिँ मेला घुम्ने हो। आज के हुन्छ, चिसो छ, निस्किन पनि झ्याउ भइरहेछ। चाहिँ हामी कोहलपुर बस पार्क आइपुग्यौँ। आज हाम्रो यात्रा चाहिँ काठमाडौँ घुम्न लागेको छ। यो चाहिँ हाम्रो कोहलपुर बस पार्क हो होइन। अब हाम्रो सामानहरू चाहिँ यो ताण्डव एयर बसमा चाहिँ हाल्न लागेको। आजको यात्रा अब भोलि कति बेला पुगिन्छ काठमाडौँ?
तिम्रो यो कुन सामान हाल्ने?
हँ?
म नि छु।
हामीहरू जान लाग्यो।
ल यात्रा हाम्रो।
किन दाइ, किन अटो चलिरहेछ तपाईँको? हाम्रो कोहलपुरको बस पार्क चाहिँ दामी बनाइदिएको छ यार। म नेपालको कति धेरै बस पार्कहरूमा गएको होला के, तर कोहलपुरको जस्तो राम्रो चाहिँ बस पार्क कहीँको पनि छैन क्या। मैले देखेँ अकर्डिङ चाहिँ है। अहिले अलिकति खत्रै बनाएको छ कि यो पुरानोभन्दा नयाँ बस पार्क।
आयो आमा, एकैछिन रहनु न,
गाडीमा काम गर्नु पनि गाह्रै छ, यस्तो बिचरा भित्र छिरेर देखिरहेछ तपाईँलाई। हजुर, हाम्रो सर चाहिँ अब विदेशको यात्रा।
म चाहिँ जापान जान लाग्यो।
कहाँ जानु लाग्यो रे? तपाईँ कहाँ जानु लाग्यो?
कहाँ जाऊँ?
भन्नु न।
थाहै छैन।
दाइ कहाँ जाने हो तपाईँ?
क्रोसिया हो।
हामी चाहिँ अब म पनि जानु पऱ्यो, अब काठमाडौँदेखि रसिया जानु पऱ्यो।
म चाहिँ जापान जान लाग्यो।
त्यो चाहिँ जापान जानु लागेको छ। चिसो अति बढिरहेको थियो, कुहिरोको साथसाथै त्यो शीत जस्तै क्या त्यो झरिरहेको छ क्या पानीहरू यार। छ्या, चिसो हुनु ठिकै हो कि यो शीत झर्नु चाहिँ राम्रो कुरा होइन नि त होइन। यसले टाउको दुखाउँछ, बिरामी बनाउँछ। यति धेरै गाडीहरू छ, लाइनै लाइन क्या। यो हामी चढ्ने यो भइहाल्यो, यस्तो पुरै लाइनै लाइन क्या। यो चाहिँ हाम्रो कोहलपुर हो क्या। सिट हेर्तिर 7 8 त्यो पछाडिको
त्यही सिट हो क्या यो यो
बस विन्डो साइड त बस्छस्?
जान्छ यो मुनि। अनि गुर्जी बस्छ।
गुड। ल यसलाई पनि राख्दै त
अरे यहाँ पानी छ त बे, तेरो मुनि राख्न कहाँ सब हटाउँछ गुर्जीलाई भने
बेहोरा नदेखाइ यसो मात्र एकछिन झोला चाहिँ निकाल्नु पऱ्यो क्या। झोला त निकाल्नु पर्ला नि हौ।
एकछिन हट्छ हटाउनु बे यो त।
अरूलाई अरूको मतलब छैन यसलाई चाहिँ। कोर कोर अन्त यता हेरेर गर्न अनि
होइन चाया झर्छ नि त केटा, ननुहाए नि ननुहाए नि चाया झर्छ नि त। चाहिँ
के हो 6 बजेको भनेको होइन यो? 7 बजिसक्यो, 7:30 बजिसक्यो। गाडीमा लफडा।
तेरो फ्लाइट कहिलेको छ अरे?
मेरो फ्लाइट किन
रसियाको भोलि कि पर्सि हो नि?
पर्सिको सर रसिया गइन्छ सायद।
सँगै हुन्छ कि फ्लाइट है?
हाम्रो जिजु कहाँ जानुभयो? गाडी कसो ठिक छ प्रेम?
ठिकै छ,
मन परेको त नै।
त्यति ठिक त होइन, ठिकै छ।
12 घन्टाको जामपछि बल्ल तल्ल हामी होइन नागेर यो गैडाकोट भन्ने ठाउँमा आएको छौँ। अनि यहाँ खानासाना खाएको स्टार होटेलमा, नामै रहेछ क्या होटेलको नामै स्टार। अनि अब काठमाडौँ अहिले कति 3 बजिसकेछ। काठमाडौँ सायद हामी बिहान 11-12 बजी पुग्नुपर्ने हो खासमा, अब बेलुका पुगिन्छ जामले गर्दाखेरि। 12-13 घन्टा होला धेरैमा धेरै होइन कोलपुरदेखि काठमाडौँ आउनलाई। 26-27 घन्टा लागेको छ क्या हामीलाई आउन, 12 घन्टा जाम परेर सब आत्तिको छ यहाँ मान्छेहरू होइन ब्रदर? सबको दिमाग खराब भएको छ यहाँ, यति लङ यात्रा गर्नु परेको छ। हाम्रो गाडी चाहिँ अब आइसक्यो होइन, ट्याक्सी। सामानहरू पनि यो ट्याक्सीमा सब लोड भइसक्यो। गाइजहरू रेडी छौँ हामी अब रुमतर्फ लाग्नुलाई होइन। जो अब ढिलै आयो, सकुशल आइयो यहाँ काठमाडौँसम्म। त्यही हो, अब आज रुममा गएर आनन्दले सुत्नु मन छ सबैभन्दा फर्स्टमा। त्यही हो, अब भिडियो धेरै लामो पनि नबनाइदिउँ, छोटो मिठो होइन। अन्तिमसम्म जसले पनि भिडियो हेरिदिनु, thank you so much.
केहीदेखि फरक हुन्छ।
ए वाउ हाम्रो ल त्यही हो, शुभरात्रि सबैलाई, thank you so much फेरि पनि।
ए सरलाई
जय नेपाल, जय गोर्खा। हजुर ए ल ल राजा,
ल राजालाई बिदाई गर्न आज
ए भोलि त एयरपोर्टमा पनि जानु छ नि त, ल है हाम्रो माया हो यही भन्नु कि।
ऊ किन्ने गर्दा के अरे?
Thank you thank you.